पहिले राजतन्त्रलाई नहटाइकन यहाँ आफ्नो कोठेबारी बनाउन नसकिने, खेल मैदान बनाउन नसकिने हुनाले बाह्य शक्तिहरूले दरबारको विरोधमा आफ्ना सारा शक्ति प्रयोग गरेर प्रचार कुप्रचार बढायो। तिनटै शक्ति मिलेर हिजो हामीले ओके गरेका थियौँ, राजा, दल र माओवादी, होइन, सात दल र माओवादी। त्यो सहमतिभित्र तिनटै खाले शक्तिहरू अटाउने बाटो खोज्नुपर्छ। कसरी अटाउने I don't know it. अहिले त उनीहरू द्वितीय बहुमतको घोडा चढेर सबैलाई कुल्चिँदै दौडिरहेका छन्, होइन। त्यस्तो स्थितिमा उनीहरूले हाम्रा कुरा सुन्ने उनीहरूलाई फुर्सद पनि छैन, चासो पनि छैन, होइन।
नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा गणतन्त्र स्थापनाको एक दशक बढी समय भएको छ, तर केही महिना यता अहिलेको व्यवस्थाप्रति नै प्रश्न चिन्ह खडा भएका छन् र केहीले यस्तो भन्न थालेका छन् कि यो व्यवस्था अब धेरै लामो समय टिकिरहँदैन। तिहार भाइटिकाको दिन पूर्व राजा ज्ञानेन्द्र शाहले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै परिवर्तनकारी शक्तिहरू यही अवस्था रहेमा अप्ठ्यारोमा पर्न सक्ने भनेर यो खालको अभिव्यक्ति दिनुभयो। वास्तवमा देश कता जाँदैछ र के हुँदैछ र के भइरहेको छ? केपी शर्मा ओली नेतृत्वको पछिल्लो समयमा गठन भएको सरकार 1.5 वर्ष बढी समय शासन गरिसकेको छ सरकारले, तर यसका काम कारबाहीप्रति त्यति चित्त बुझ्दा अभिव्यक्तिहरू सर्वसाधारणका तर्फबाट व्यक्त भइरहेका छैनन्। वास्तवमा सरकार कहाँ अल्मलिरहेको छ, हुनुपर्थ्यो के र भइरहेको छ के? आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौँ नेकपा मालेका महासचिव सिपी मैनालीसँग। उहाँ पूर्व उपप्रधानमन्त्री समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब कुराकानी चाहिँ म पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको जुन अभिव्यक्ति सार्वजनिक भयो त्यहीबाट सुरु गर्न चाहेँ। उहाँको त्यो अभिव्यक्तिलाई कुन रूपमा लिनुभएको छ यहाँले?
अब ज्ञानेन्द्र शाहले अब कुन भनौँ दृष्टिकोणले, होइन, कुन आशयको साथमा त्यो अभिव्यक्ति अगाडि सार्नुभयो त्यो उहाँकै विचारको क्रममा बुझ्न सकिने कुरा भयो। तर जहाँसम्म अहिलेको जुन प्रणाली छ, अहिलेको जुन लोकतन्त्र छ, अहिलेको जुन शासकीय तौर तरिका छन्, यिनीहरूमा गम्भीर प्रश्नहरू खडा भएका चाहिँ हुन्, होइन। पहिले लोकतन्त्रकैबाट कुरा गर्ने हो भने यो लोकतन्त्र चाहिँ अब दलहरूमा आएको, भनौँ न दलहरूमा रहेको, ठुला दलहरूमा रहेको सत्ता लिप्साको दृष्टिकोण हुन् भन्नुहोस् या जनताको साथ समर्थनभन्दा पनि शक्ति, बाह्य शक्तिहरूको समर्थनबाट सत्तामा पुग्ने दृष्टिकोणले होस्, होइन, यो लोकतन्त्र चाहिँ लोकतन्त्र नभएर यो धनतन्त्रमा, यो शक्तितन्त्रमा परिणत भएको छ। वास्तवमा जुन ढङ्गले गएको 74 सालको चुनाव भयो, त्यो चुनावलाई हेर्ने हो भने तपाईँ देख्नुहुन्छ सानोभन्दा सानो पदको निम्ति पनि करोडौँ खर्च गर्नुपर्ने एउटा जुन स्थिति बन्यो र दलहरूले अधिकांश ठाउँमा चाहिँ होइन कतिपय पार्टी नेताहरूभन्दा, पार्टी कार्यकर्ताहरूभन्दा उहाँहरूले ठेकेदारहरू, पैसावालाहरूलाई प्रिफर गर्नुभयो र त्यस्ता मान्छेहरूलाई टिकट दिनुभयो र उनीहरू सांसद भएर, सभा विधायक भएर गएका छन् र उनीहरूले आफ्नो इन्ट्रेस्टलाई नै त्यहाँ गएर अगाडि बढाउने हुन्। यसले गर्दा यो लोकतन्त्रमा जुन ढङ्गले जनताको, राष्ट्रको हित गर्ने, भलो गर्ने नीति विचारहरूको आधारमा उम्मेदवार छान्ने जुन लोकतन्त्रको निर्वाचनको एउटा उद्देश्य हो, त्यसमा ठुलो कुठाराघात हुन गइरहेको छ, एक कुरा। अब दोस्रो कुरो, अहिले जुन ढङ्गले यस्तो भनौँ न संविधानले अब हाम्रो जस्तो मुलुकमा एउटा हाम्रो यो एउटा इतिहास बाह्य भनौँ विदेशी धर्मावलम्बीहरूले नेपालको एकता एकीकरणलाई नै अवरोध गरेको एउटा तितो इतिहास हुँदाहुँदै फेरि त्यही चरित्रको त्यही खाले धर्म संस्कृतिलाई प्रमोट गर्नको निम्ति नेपालमा विरोधको बावजुद, जनताको विरोधको बावजुद देशलाई धर्मनिरपेक्ष घोषणा गरियो र व्यवहार चाहिँ धर्मनिरपेक्ष मात्रै होइन, एउटा भनौँ क्रिस्चियन धर्म सापेक्ष व्यवहार गरियो। यसले गर्दाखेरि वास्तवमा देशमा भनौँ न एउटा देशको संस्कृतिमा ठुलो विखण्डन आइरहेको छ र पहिचानविहीन हुने हो कि भन्ने एउटा डर पैदा भइरहेको छ। दोस्रो कुरा होइन, यसले गर्दा पनि देशमा एउटा संविधानद्वारा यो ठुला दलहरूले जातिहरूको पहिचान स्वीकार नगरेको कारणले जातीय द्वन्द्व त थियो नै, यी अघि मैले भनेको कारणले धार्मिक द्वन्द्व पनि छ। अब त्यसलाई बदल्ने नाउँमा, त्यसलाई चेन्ज गर्ने नाउँमा फेरि नेपाललाई कुनै अमुक धर्म सापेक्ष बनाउने पनि एउटा प्रवृत्ति बढिरहेको छ। हाम्रो जस्तो बहुत धार्मिक मुलुकमा कुनै धर्म विशेषमा अथवा धेरै धर्म विशेषसँग राज्यलाई जोडेर जानु यी दुइटै भन्न उपयुक्त हुँदैनन्। त्यसले देशमा गन्जागोल र द्वन्द्वलाई नै बढाउने कुरा छ। यी कुराहरू भए अब जस्तो भनौँ सङ्घीयता आयो। सङ्घीयताको बारेमा नेकपा एमाले त्यसबेलै भनेको थियो कि देशको विकासलाई, सुरक्षालाई सबैलाई ध्यानमा राखेर यदि सङ्घीयतामा गए पनि बनाइनुपर्छ र समावेशी प्रदेशहरू, हिमाल पहाड तराईका प्रदेशहरू सहितको बनायौँ भने यी दुइटै कुरालाई मिट गर्छ। अब धेरै डिबेटको क्रममा पछि आएर हामीले भन्यौँ हिजोको 5वटा क्षेत्रीय प्रदेशहरूलाई नै अब क्षेत्रीय क्षेत्रहरूलाई नै, विकास क्षेत्रहरूलाई नै अब सङ्घीय प्रदेशको रूपमा रूपान्तरण गऱ्यौँ भने बढी उपयुक्त होला भन्ने हामीले त्यो कुरा राखेका थियौँ। यद्यपि अब यो हिमाल पहाड तराई मिलाएर जाने कुराले केही प्रभाव नपारेको होइन, प्रभाव त पारो नै, तर पनि अन्ततोगत्वा एक ठाउँमा अनुचित कम्प्रोमाइज गरियो र तराई तराईको प्रदेश बनाइएको एउटा स्थिति देखिएका छौँ। र त्यति मात्रै नभएर हाम्रो कल्चरले होइन, जुन खाइदो कल्चर छ हाम्रोमा, उपभोक्तावादी कल्चर, लाभमुखी कल्चर, सत्तामा पुगेपछि बटुल्ने जुन कल्चर छ, यो कल्चरले गर्दा यो सङ्घीयता टिक्छ कि टिक्दैन जस्तो अवस्था भइसकेको छ। जुन ढङ्गले तलब भत्ता सुविधा चाहिँ भनौँ न बेइन्तहा ढङ्गले चाहिँ वितरण गरिएको छ। यहाँसम्म कि सर्वोच्चले पनि अब 6वटा प्रदेशको तलब भत्ता के अरे यो स्थानीय तहका पालिकाहरूका कार्यकारीहरूलाई, निर्वाचितहरूलाई तलब भत्ता जुन बाँड्ने कुरो चाहिँ यो गैर संवैधानिक हो, यसलाई रोक्नुपर्छ भनेर उसले फैसला पनि गरिसकेको एउटा अवस्था हो होइन। अनि एकापट्टि यो छ, अर्कोपट्टि कर लगाउने सिद्धान्तको विपरीत जथाभावी करहरू लगाइएको छ, जनताको न उत्पादन बढाइएको छ न जनताको सुविधा बढेको छ। तर कैयौँ चिजमा हिजोको भन्दा 2 गुणा 3 गुणा 4 गुणा पनि कर वृद्धि भएको स्थिति छ। र सरकारले यो सङ्घीयतालाई सञ्चालन गर्नको निम्ति 2 खरब जति पैसा विदेशबाट ऋण लिएर यिनीहरूको सञ्चालनमा उसले खर्च गरिरहेको छ। भनेपछि यस्ता कुरा कति टिक्ने हुन् होइन। अब यो किसिमको एउटा स्थिति छ। र सरकारमा जुन आइसकेपछि अब सरकारको प्रधानमन्त्रीले आफू वरि आफ्नो हातमा अधिकार केन्द्रीकरण गर्ने उहाँको अभ्यास बढेको छ। अब विधेयकहरू यसरी प्रस्तुत गरिएको छ कि त्यो विधेयकले सरकारको अधिकारलाई बढाउने र जनताको अधिकार खोज्ने, सरकारलाई सर्वसत्तावादी बनाउने दिशामा धकेल्ने किसिमको देखिएको छ। यस्ता विधेयक ल्याइएका छन्, जस्तो दुईटा उल्लेख गर्नुहोस्, नागरिकता विधेयक भन्नुहोस् अथवा तपाईँले गुठी प्राधिकरणको विधेयक भन्नुहोस्, यिनीहरू सरासर विदेशी राष्ट्रहरूलाई प्लिज गर्ने र नेपालको राष्ट्रिय हितलाई नोक्सान गर्ने किसिमका विधेयकहरू छन्। यी सारा कुरालाई जनताले बुझिरहेका छन्, किन अहिलेको जनता 7 सालको जस्तो छैन। अहिले 77 साल नजिकको जनताले धेरै कुराहरू 7 साल, 46 साल, 63 सालका परिवर्तन, देशमा विदेशी शक्तिहरूको चलखेल, देशभित्रका दलका नीतिहरू, तिनीहरूका सफलता असफलता सबैलाई बुझेर भुक्तभोगी भएर आएको हुनाले यी चारैवटा परिवर्तनलाई देख्ने बुझ्ने मान्छेहरू पनि जीवितै भएका छन्। किनभने यो 70 वर्षको बिचमा यी सारा परिवर्तन भएका छन् भनेपछि त्यो यस्तो अनुभवी जनता भएको सन्दर्भमा उनीहरूले यी प्रश्नहरू खडा गरेका छन् कि तिमीहरू यो सच्याउँदैनौ भने यो चलिरहन सक्दैन। यो ढङ्गको कुराहरू चाहिँ भनौँ यो निर्वाचनपछि सत्तामा गएको दलले यी कुराहरूलाई सच्याएर लोकतन्त्रलाई जोगाउने र जनताको आकाङ्क्षालाई परिपूर्ति गर्ने, राष्ट्रलाई बलियो बनाउने किसिमको आर्थिक विकास गर्ने किसिमका योजना र नीतिहरू अघि ल्याउँछ कि भनेको त्यस्तो ल्याउन नसकेकोले पनि जनताको असन्तुष्टि र विकर्षण चाहिँ झन् बढेको छ।
जस्तो समकालीन नेताहरूमा सिनियर नेता मध्येको एकजना नेता पर्नुहुन्छ है, यहाँसँग थुप्रै अनुभवहरू छन्। यहाँले वर्तमान राजनीति होइन, त्यो विगतको राजनीति जसको विगतको राम्रो समीक्षा र वर्तमानको राम्रो विश्लेषण पनि गर्न सक्नुहुन्छ। यहाँको बुझाइमा चाहिँ अबको यो अहिलेको यो व्यवस्था नटिक्ने हो कि भन्ने त्यो सामान्य चिन्ता मात्रै हो या साँच्चै अहिलेको जो गणतन्त्र यो जोगाउनका लागि, टिकाउनका लागि चाहिँ अलि ठुलै मेहनत गर्नुपर्छ राजनैतिक दलका नेताहरूले, अहिलेको सरकारले, के के भन्छ यहाँको बुझाइ?
होइन, मेरो विचार मैले आन्तरिक यी केही समस्याहरू उल्लेख गरेँ मैले होइन, जसले चाहिँ यो लोकतन्त्रमाथि नै जनताको विकर्षण बढ्ने एउटा खतरा छ। दोस्रो सबभन्दा कुरा यो सरकारले विशेष गरिकन अर्थतन्त्रलाई जो ओह्रालो लागेको छ, भासिँदै गएको अर्थतन्त्र हो होइन, जो विप्रेषणमुखी बनेको छ, आयातमुखी बनेको छ, यस्तो अर्थतन्त्रको दिशा परिवर्तन गर्ने सम्बन्धमा यसले आशलाग्दो सानो पनि कदम चाल्न सकेन। जस्तो हामी अहिले पनि प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना, प्रत्येक वर्ष चाहिँ आयात बढिरहेको छ, हाम्रो उत्पादन चाहिँ नगण्य मात्रामा वृद्धि भएको छ, त्यसले आयातलाई प्रतिस्थापित गर्न सकेको छैन होइन, यो छ। र अर्को कुरा हाम्रो हरेक क्षेत्रमा जस्तो भनौँ म्यानुफ्याक्चरिङको उत्पादन एकचोटि 12, 13, 14% पुगेकोमा अहिले ग्रस नेसनल प्रडक्टको 5-6% मात्रै उत्पादन बनेको छ होइन, आन्तरिक उत्पादन छ। र कृषि उत्पादन अनि अरू कुनै पनि किसिमका उत्पादनलाई प्रोत्साहित भएका छन् र आयात मात्रै वृद्धि भइरहेको छ। यसले गर्दा हाम्रो देश चाहिँ विप्रेषणमा आधारित भएको र आयातको राजस्वमा आधारित भएको मुलुक बनिरहेको छ। यो भन्ने अर्थतन्त्रको निम्ति र देशको सिस्टमको निम्ति, स्वतन्त्र सार्वभौमिकताको निम्ति पनि एउटा खतराको सूचक हो भने यो दिशामा बढिरहेको छ। अरू मैले अघि नै भने यो अर्थतन्त्रको पनि यो छ, अघि भनेका राजनीतिक कारणहरू बताएँ, सङ्घीयताको सञ्चालन गर्ने कल्चर नभएकोले गर्दा अब त्यो हाम्रो निम्ति बोझ बनिरहेको कुरा मैले तपाईँलाई अघि नै उल्लेख गरेँ होइन। अब यी बाहेक होइन, अब नेपालको भनौँ न भूराजनीतिक संवेदनशीलता झन्झन बढिरहेको छ। पृथ्वीनारायण शाहको टाइममा जति संवेदनशील थियो यो हुनु पनि त्यस बेला दक्षिणको ब्रिटिस इन्डिया र उत्तरको चिनको बिचमा थियौँ। अब 7 सालपछि हामी सोभियत सङ्घ र संयुक्त राज्य अमेरिकाको अधिमासीको बिचमा भयौँ। अहिले त झन् अब एउटा महाशक्ति संयुक्त राज्य अमेरिका हिजोको महाशक्ति जो उसको हैसियत खस्कँदो छ र अर्को समाजवादी चीन जसले भनौँ न यो खास गरी 40 वर्षमा धेरै आर्थिक वृद्धि गरेको छ र उसले जुन किसिमको मान्यताहरूलाई अन्तर्राष्ट्रिय सञ्चालनको भनौँ विश्व सञ्चालनको सन्दर्भमा सबै धनी गरिब साना ठुला बलिया कमजोर सबै मुलुकहरू बराबर हुन्, सबैले मिलेर सञ्चालन गरिनुपर्छ, कुनै एका दुक्का मुलुकले दुनियाँ हाँक्ने होइन भन्ने जुन मान्यता वर्तमान चीनको नेतृत्वले बढाइरहेको छ, यसले गर्दा विश्वको झन् यो भनौँ व्यवस्था, विश्व व्यवस्थामै परिवर्तन आउने दिशामा गइरहेको छ। र यस्तो स्थितिमा नेपाल अब लाई प्रयोग गरेर चीनको त्यो विकास वृद्धिलाई रोक्नको निम्ति साम्राज्यवादी मुलुक शक्तिहरू, खास गरिकन अतिमहाशक्ति, साम्राज्यवादी शक्ति, अरू उसका अपोनेन्ट विरोधी शक्तिहरू नेपाललाई प्रयोग गर्न खोजिरहेका छन्, ताकि नेपाल चाहिँ चीनको सँग सीमा जोडिएको ठाउँ, बाह्रै महिना आइजाइ गर्न सकिने यहाँका घाँटी भएको ठाउँ र यहाँबाट सिधै नेपालबाट चाहिँ सिधै चीनको तिब्बत प्रदेशको मुख्य क्षेत्र होइन, यसको राजधानीको निकट भएको ठाउँ भएको हुनाले नेपालको भूमिलाई दुरुपयोग गरेर चीनलाई झन्झटमा फसाउने अथवा चीनमा विभाजन विखण्डनका अभियानहरू सञ्चालन गर्ने दिशामा नेपालपट्टि धेरैले आँखा लगाइरहेको स्थिति छ। यस्तो स्थितिमा लाई रोक्नको निम्ति अब देशका सबै देशभक्तहरू, जति पनि देशभक्तहरू छन्, सबै खाले देशभक्तहरूले देशका ज्वलन्त सवालहरूको जनतामुखी समाधानमा सहमत भएर काम गर्नुपर्ने अहिलेको स्थिति हो। त यो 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 अभ्यास नगर्ने हो भने मैले अघि भनेका राजनीतिक कारणहरू, आर्थिक कारणहरू, बाह्य कारणहरू जुन छन् यी धेरै विकराल छन् र त्यसलाई सम्बोधन गर्न देशका सबै खाले देशभक्तहरूलाई देशका ज्वलन्त सवालको देश जनतामुखी समाधानमा एकजुट गरेर लाग्न सकेनौँ भने हामीलाई धेरै अप्ठ्यारो पर्छ।
लाग्न सक्ने त्यो सम्भावना चाहिँ कतिको छ? त्यो सबै राजनीतिक दलहरूमा भनौँ न त्यो पावर कतिको छ आफूसँग, ताकि त्यो विदेशी चलखेललाई रोक्न सक्ने पावर होस् या यहाँका जनताका जति पनि समस्याहरू छन् ती समस्यालाई सम्बोधन गर्ने सक्ने त्यो पावर होस्, कतिको छ त्यो चाहिँ?
अनि वास्तवमा एउटा त्यो अहिले जहाँसम्म अहिले भनौँ न निर्वाचनबाट मत पाएर सत्तामा पुगेका छन् उनीहरूले देशको यो संवेदनशील स्थिति, हाम्रो पहिलेदेखि रहेको भनौँ न हाम्रो समाजका विशेषताहरूलाई गम्भीरता साथ लिए जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा अब हामी केही दलहरूले, जो साना दलहरू जो पिरोलिएका छौँ, देशको स्वतन्त्रता सार्वभौमिकता, देशको डेमोक्रेसी, देशको अस्तित्व, देशको विकास होइन, समृद्धिको निर्माणमा जो हामी पिरोलिएका छौँ, अब हामीले मात्रै यो अहिले आवश्यकता मुताबिक सबै खाले देशभक्तहरूलाई एक ठाउँमा ल्याउन हामीलाई धेरै उकालो पर्छ।
यद्यपि हामी कोसिस गरिरहेका छौँ, हिम्मत हारेका छौँ, हामी कोसिस गर्नेछौँ, तर यदि अलिकति ठुलो जनमत भएका दलहरू, जनआधार भएका दलहरूले पनि यस्ता कुराहरूलाई बुझिदिएर उनीहरूले सबै खाले अघि मैले उल्लेख गरेका चारै खाले देशभक्तहरूलाई देशका ज्वलन्त समस्याहरूको जनतामुखी समाधानमा एक ठाउँमा ल्याउने उनीहरूले प्रयत्न गर्थे भने वास्तवमा ठिकै हुन्थ्यो, त्यो अलिक छिटै नै हुन्थ्यो। र तर त्यस्तो चिन्तन त्यहाँ नपलाएको हुनाले धेरै कठिन छ। र यति मात्रै नभएर मैले के भनौँ भने, मैले तपाईँलाई अलिकति 2-3 मिनट लिएर मैले के भन्न चाहन्छु भने 2007 सालदेखि लिएर अहिलेसम्म भन्ने हो भने लगभग 70 वर्षको जुन अवधि छ, यो अवधिमा देशका प्रमुख शक्तिहरू अथवा यी चार खाले शक्ति भन्नुहोस्, चाहे कम्युनिस्ट शक्ति, डेमोक्रेटिक शक्ति र राष्ट्रवादी शक्ति, अब जो छ पुराना संस्था र परम्परा पनि जोडिएका छन् राष्ट्रवादी शक्ति भन्नाले, त यिनीहरूले अहिलेसम्म एकअर्कालाई निषेध गर्ने पोलिटिक्स गरेको मैले देखेको छु, देखेँ मैले भन्नु पर्यो भने 7 सालपछि पनि हामीहरूले त्यस बेला काङ्ग्रेस थियो, भर्खर राइजिङ गरेको कम्युनिस्ट पार्टी थियो, त्यति बेला फेरि विस्थापनबाट फेरि स्थापना भएको राजतन्त्र थियो होइन। यदि तिनवटा शक्तिको बिचमा सहकार्य हुन्थ्यो भने होइन, त्यो सहकार्य चाहिँ निसन्देह पहिलो दिल्ली सम्झौताले थोपरिदिएको विधानसभालाई लागू गर्न त्यो सहकार्य हुन सक्दैन थियो। त्यो विधानसभा भनेको नेपाली जनताको हितमा आएको विषय थिएन। त्यो के थियो भने दक्षिणको छिमेकी भारतको एउटा पक्ष जसलाई चाहिँ वल्लभभाइ पटेलले नेतृत्व गर्नुहुन्थ्यो, त्यो अलिकति उग्र र झन्ड पक्ष थियो, उग्र झन्ड राष्ट्रवादी, सङ्कीर्ण राष्ट्रवादी पक्ष थियो। उसले हैदराबादलाई सिक्किममा हैदराबादमा फौज पठाएर भारतीय सङ्घमा मिलाए जस्तै नेपालमा पनि फौजी बल नै नेपाललाई पनि भारतमा मिलाउने उसको योजना थियो। तर जवाहरलाल नेहरू जो प्रधानमन्त्री थिए, उनी अलिकति बढी अन्तर्राष्ट्रिय राजनीतिको संवेदनशीलतालाई बुझ्ने किसिमको मानिस भएकोले उनले वल्लभभाइ पटेलको तरिकाले होइन, नयाँ तरिका जो पछि सिक्किम विलय भएको जुन तरिका हो, राजनीतिक तरिकाले वल्लभभाइ पटेलको त्यो उद्देश्य पूर्ति गर्ने उनले बाटो लिए। त्यसले गर्दा 7 सालको परिवर्तनमा परिस्थिति यस्तै भयो कि आन्दोलन गर्ने पार्टीहरू पनि इन्डियामै गठित भए। अब नेपाली काङ्ग्रेसले पनि इन्डियाबाटै आन्दोलन घोषणा गर्यो, इन्डियामै आश्रय लिएर उसले आन्दोलन गर्यो। पछि यहाँ राणाशाहीबाट पेलिएको राजतन्त्रले त्यसको पिञ्जराबाट मुक्त हुनको निम्ति दरबार छोड्दाखेरि दरबार दिल्लीमै जाने एउटा परिवेश बन्यो होइन। अनि त्यो स्थितिमा फेरि ती सबैसँग सम्झौता गर्न सत्ताधारी राणाहरू पनि त्यहीँ बातचित गर्न गए र ती सबै तिनटै खाले शक्तिहरू आन्दोलनकारी, राज संस्था र भनौँ सत्ताधारी शक्तिको बिचमा मेडिएसन गर्ने, मध्यस्थ भएर कुरो मिलाउने, बन्दरबाँट गर्ने मौका भारतका शासकहरूले पाए। र त्यस बन्दरबाँटकै नमुनामा एउटा उदाहरण हो कि पहिलो दिल्ली सम्झौता, जसले राजालाई त्रिभुवनलाई गद्दी दिने, राणालाई भनौँ न सम्मानजनक निकास दिने भनेर अन्तिम प्रधानमन्त्री राणा रहने, अब काङ्ग्रेसको संयुक्त सरकार सामेल हुने, यो ढङ्गले र आफ्नो निम्ति उनले विधानसभाको चुनाव राख्यो र विधानसभाको 2-3 वर्षभित्रमा 9-10 साल विक्रमसम्म 9-10 सालमा संविधान सभाको चुनाव, विधानसभाको चुनाव जसरी सिक्किममा गरियो, जसरी बिहारमा गरिन्छ, युपीमा गरिन्छ, पश्चिम बङ्गालमा जुन विधानसभाहरू छन्, लेजिस्लेचर एसेम्ब्लीहरू, त्यही विधानसभा मार्फत एउटा संविधान निर्माण गरेर त्रिभुवनको मुखबाटै उनीहरूले बोल्न लागे गणतान्त्रिक संविधान दिइनेछ होइन। अब वास्तवमा त्यो मार्फत गणतन्त्र, राजतन्त्र पनि हटाउने, गणतन्त्र पनि ल्याउने र त्यो विधानसभा मार्फत नेपाल चाहिँ भारतको अङ्ग हो भनेर फैसला गर्ने अथवा नेपाललाई भारतसँग गाभिने यसरी सिक्किममा गरियो। त्यो डिजाइनबाट नेहरूले काम गरे र वल्लभभाइ पटेलको अलिक उग्र डिजाइन थियो। त्यो उग्र डिजाइनलाई काम त्यो त्यसलाई धेरै रेसिस्टेन्स बाह्य जगतबाट पनि होला भनेर नेहरूले जुन राजनीतिक डिजाइन ल्याएका थिए, यसले गर्दा 7 सालपछिको स्थितिमा तिनवटा शक्तिहरू मिल्न सकेन। अब झुक्की भन दलहरूले, न त नेपाली काङ्ग्रेसले न त कम्युनिस्ट पार्टी जसको नेता त्यस बेला पुष्पलाल हुन्थ्यो, उहाँहरूले त्यो विधानसभाको पोको त्यो त्यसको उद्देश्य के हो, त्यसबाट नेपालीले एउटा भनौँ स्वतन्त्र सार्वभौम नेपाल र डेमोक्रेटिक प्रणाली पाउने हुन् कि त्यसको माध्यमद्वारा नेपालकै अस्तित्व समाप्त हुने हो भन्ने कुरालाई त्यसबेला भर्खर भर्खर राजनीतिक आन्दोलनमा सरिक भएको न त बीपीको काङ्ग्रेसले खुदै बीपीले बुझ्नुभयो न त पुष्पलालले बुझ्नुभयो। ती दुइटै नेताहरू विधानसभाको चुनावमा लट्टु भएर लागे। अब यो कुरा चाहिँ ल विधानसभाको माध्यमबाट भारतले के गर्न खोजेको भन्ने कुरा बुझ्ने मौका भारत निर्वाचनमा राजा त्रिभुवनसँगै गएका पछिका युवराज हैन महेन्द्रलाई त्यो मौका मिल्यो। बाबुसँग जे जति कुरा भयो त्यो उहाँले पनि महेन्द्रले पनि थाहा पाउने स्थिति रह्यो र त्यहाँको डिजाइन चाहिँ विधानसभा मार्फत नेपाललाई भारतलाई नेपालमा मिसाउने अथवा नेपाललाई भारतमा मिसाउने ढङ्गले जाने र बाबु राजालाई चाहिँ गणतन्त्रमा जान पनि तयार गरिसकेको एउटा स्थिति जब महेन्द्रले देखे, उनी त्यसमा अनह्याप्पी रहे र उनी नेपालमा फर्केर बाबुभन्दा पहिले नै पनि आए र उनले यहाँ आएर त्यो विषयमा एक शब्द पनि सार्वजनिक ढङ्गले नबोलिकन त्यो संविधान सभा मार्फत देशलाई विलय गर्ने र स्वाभाविक छ कि राजतन्त्रलाई पनि उडाइदिने जुन गतिविधि छ, जुन कार्य छ, जुन उद्देश्य छ, त्यसलाई तुहाउने गरी उनले काम गरे हो। त्यसलाई त्यो संविधान विधानसभा मार्फत राजतन्त्र पनि फाल्ने र देशलाई पनि भारतमा मिलाउने जुन योजना थियो त्यो योजनालाई लागू गर्नको लागि त्यो 7 सालको परिवर्तनपछि दिल्लीले अत्यन्त धेरै क्षेत्रमा माइक्रो म्यानेजमेन्ट गर्ने र देश नेपाल सञ्चालन गर्ने काममा उसले होइन घनीभूत ढङ्गले उसले काम गर्यो। त्यसले गर्दा 7 सालपछि एउटा झन्झट नेपालीहरूमा विदेशी हस्तक्षेपको थपियो। अब दोस्रो स्वाभाविक छ कि त्यो देखेको उनीहरूले दरबारले पनि आफ्नो हक अधिकार बढाउनपट्टि लाग्यो। अब डेमोक्रेसी चाहने कम्युनिस्ट हुन् काङ्ग्रेस हुन्, ती पार्टी र उनका पक्षधरहरूले पनि अब आफ्नो अधिकार बढोस् भन्ने उनीहरूले चाहे र यी तिनटै शक्तिको बिचमा एउटा अविश्वासको बीज रोपियो जसलाई भारतले मन्जल गर्यो। त्यसले गर्दा यदि त्यस बेला विधानसभालाई छोडेर संसदको निर्वाचन गर्ने, डेमोक्रेसीको जनतालाई जनताको घर दैलोमा लाने, राजनीतिक आर्थिक सामाजिक परिवर्तनका एजेन्डाहरू बनाउने जस्तो र जनतालाई सशक्तिकरण गर्ने कुरालाई लिएर सबैले तिनटै शक्तिले एकअर्काको अवस्था र अस्तित्वलाई स्वीकार गर्दै अगाडि बढ्ने किसिमको काम बनेको। अहिले नेपालको दुर्दशा यो हुने नै थिएन। त्यहाँदेखि मैले टुङ्ग्याएँ, त्यहाँदेखि लिएर जुन म्युचुअल्ली एक्सक्लुसिभ अथवा निषेध गर्ने हैन, एकअर्कालाई निषेध गर्ने पोलिटिक्स त्यहाँदेखि अहिलेसम्म पनि रहिरहेको छ। 46 सालपछि पनि म्युचुअल्ली एक्सक्लुसिभ, काङ्ग्रेसले कम्युनिस्टलाई उखेल्ने, अब कम्युनिस्टले काङ्ग्रेसलाई उखेल्ने, राजाले दुइटैलाई दमन गर्ने, यो स्थिति रह्यो। अहिले पनि त्यो स्थिति म देखिरहेको छु। त्यही कारण यो जुन हामीले गलत ढङ्गले 2007 सालदेखि नै एकअर्कालाई देशका प्रमुख प्रवृत्ति भनेको राष्ट्रवादी, प्रजातन्त्रवादी र कम्युनिस्ट, यी तिनवटा शक्ति नै हुन् देशका। यी तिनवटा शक्तिमा जुन एउटा एकअर्कालाई निषेध गर्ने प्रवृत्ति 2007 सालदेखि सुरु भयो, लगभग 70 वर्षभरि त्यो रहिरहेको छ। यो म्युचुअल्ली एक्सक्लुसिभ गर्ने, एकअर्कालाई निषेध गर्ने पोलिटिक्सलाई भन्दा माथि उठेर होइन जानुपर्छ भने नेकपा एमाले धेरै पहिलेदेखि, विशेष गरी ठोस रूपमा त हामीले गएको 74 सालको चुनावदेखि अथवा दिनै हामीले त्यसलाई उठाएको हौँ कि अहिले जुन ढङ्गले बाह्य शक्तिहरूको नेपालमा चासो चलखेल बढेको छ र देशभित्र धेरै खाले द्वन्द्वहरू पनि चर्किरहेका छन्। जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, संविधान संशोधनको द्वन्द्व छ, अब तराईलाई स्वतन्त्र शान्तिपूर्वक तराईलाई विखण्डन गर्ने अब अस्तिको 11 बुँदे सिके राउतकोसँग यो पछि यो आएको द्वन्द्व छ, अहिले पछिल्लो बेलामा अब विप्लवसँग सरकारको जुन द्वन्द्व छ होइन, ती पाँचवटा द्वन्द्वहरू देशमा छन्। र यो पाँचवटा द्वन्द्वलाई अब बाह्य शक्तिहरू जुन चीनको गतिलाई रोक्नको निम्ति, प्रगतिलाई रोक्नको निम्ति र अहिलेको आफ्नो यथास्थितिलाई मेन्टेन गर्नको निम्ति अतिमहाशक्ति र उसका सहयोगीहरूले, उसका रणनीतिक साझेदारहरूले जुन भूमिका खेलिरहेका छन् त्यो हाम्रो निम्ति अत्यन्त कठिन र गह्रौँ छ। त्यसलाई रोक्नको निम्ति अहिले देशका यी चारै खाले देशभक्तहरूले देशका जल्दा बल्दा समस्याहरूको जनतामुखी समाधानमा सहमत भएर सहकार्य गर्यौँ भने मात्रै हामीहरूले देशभित्रका ती मैले भनेका ती पाँचवटै द्वन्द्वहरूलाई पनि हामीले ठिक ढङ्गले राजनीतिक ढङ्गले सम्बोधन गर्न सक्छौँ। त्यसलाई चाहिँ विदेशीले भड्काउने विदेश तिनीहरूलाई भड्काउने मौका हामीले विदेशीलाई दिन रोक्नेछौँ, उनीहरूले प्रयोग गर्न सक्ने छैनन्। र विदेशीले जुन ढङ्गले नेपाललाई नचाउन खोजेका छन् आफ्नो सङ्कीर्ण स्वार्थमा, त्यसलाई पनि हामी रोक्न सक्छौँ। हामी छिमेकीहरूसँग पनि राम्रो सम्बन्ध राख्दै टाढा टाढाका सम्बन्धहरूसँग मुलुकहरूसँग पनि द्विपक्षीय पारस्परिक लाभको आधारमा सम्बन्ध राख्दै हामी देशलाई एउटा स्वतन्त्र र सार्वभौम मुलुकको हैसियतले एउटा विकासको बाटोमा अघि लैजान सक्छौँ। हो, यो गर्नुको निम्ति हिजोदेखि 70 सालदेखि रहेको एकअर्कालाई विस्थापित गर्ने, एकअर्कालाई निषेध गर्ने जुन पोलिटिकल ट्रेन्ड छ, काङ्ग्रेसले अब अहिले तपाईँ देख्दै हुनुहुन्छ, अब अहिले अब यहाँ काङ्ग्रेस र कम्युनिस्टको बिचमा त्यो लकडियामा परिरहेको म देखिरहेको छु। अब काङ्ग्रेसले अब यो कम्युनिस्टहरूले अब डेमोक्रेसीलाई नै मास्ने परे, हामीलाई नै सिध्याउने परे। अब जुन जे कुरामा पनि अब कम्युनिस्ट नामधारी सरकार छ, उसले गरेका राम्रा नराम्रा सारा कुरालाई विरोध गर्ने ठाउँमा उत्रिने उनीहरूको एउटा टेन्डेन्सी देखिएको छ। अब त्यस्तो हो भने उसलाई किन रोक्ने? अब यतापट्टि कम्युनिस्टहरूको पनि त्यही उनीहरूलाई ठेल्ने टेन्डेन्सी होला। अब हिजो अब जनताको भनौँ न निरङ्कुश तन्त्र राजतन्त्रसँगका विरोध नरहेका रहेका थिए, तर त्यो विरोधमाथि घोडा चढेर बाह्य शक्तिले त्यो विरोधमालाई पेट्रोल खनाइदियो र जनताको विरोध र विदेशीहरूको ले खनाएको पेट्रोलको भरमा को कारणले गर्दा 2065 सालको जेठमा राजतन्त्र चाहिँ उन्मूलन हुने र गणतन्त्र आउने कुरा रह्यो। र त्यसले गर्दा त्यो शक्तिलाई पनि यो वास्तवमा अन्यायपूर्वक राजतन्त्र चाहिँ विस्थापित भयो, राजतन्त्रलाई हटाएर देश नै डुबाउने एउटा स्थिति बन्यो भनेर व्याख्या गर्ने उनीहरूलाई मौका दिएको छ। त अहिले पनि त्यसकारण यी तिनटै शक्तिहरूले नेपालका समस्याहरू, यहाँको पछौटेपन, अविकास, होइन, नेपाललाई विदेशीहरूले खेलाइरहेको कुराहरूलाई रोकेर नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई बलियो बनाउने र यसलाई विकासको बाटोमा अघि बढाउने एउटा समुन्नत मुलुक अहिलेको स्थितिमा आएकोमा हामी नेकपा मालेको तर्फबाट हामी भन्छौँ अहिले सामाजिक पुँजीवादको विकास गर्ने, अब यो सामाजिक न्याय र देशभक्तिको आधारमा सामाजिक पुँजीवादको विकास गरेर समृद्धि बढाउने अहिलेको अवस्था हो। न अहिले हामी समाजवाद उन्मुख पनि होइन र समाजवादी अर्थतन्त्र पनि होइन, होइन? त यसरी जानुपर्ने यो ठुलो काम छ र यति ठुलो जिम्मेदारीलाई सम्बोधन गर्ने गरी अब भनौँ न ठुला हैसियतमा रहेका जनआधार धेरै भएका नेताहरूले यस ढङ्गले नसोचेको हुनाले यो जुन चिन्ता छ नि, त्यो चिन्ता चाहिँ वास्तवमा बडो गम्भीर छ।
यहाँले अहिले भर्खरै जो कुरा भन्नुभयो नि, तीनवटा शक्ति जसले एकले अर्कालाई निषेध गर्न खोजे र स्थिति भयावह हुँदै गयो, यो अवस्था आयो भनेर, जस्तो यहाँले भन्नुभयो एउटा डेमोक्रेटिक, अर्को कम्युनिस्ट र अर्को राष्ट्रवादी जो पुराना शक्ति होइन। अब जस्तो यी तीनवटै शक्ति अब फेरि एक ठाउँमा आएर त्यो मिल्न सक्ने त्यो अवस्था देखिन्छ। विशेष गरी जस्तो निषेधको कुरा गर्ने हो भने पूर्णतः निषेध गरेको राष्ट्रवादी शक्ति जो यहाँले इङ्गित गर्नुभयो पुराना शक्ति, विशेष गरी अझ प्रश्नभन्दा राजतन्त्र पक्षधरहरू भन्न खोज्नु भयो होला होइन, एकै ठाउँमा आउन सक्ने त्यो अवस्था छ?
भने एउटा कुरा के भने यसको मैले अघि नै भने यसको लामो इतिहास छ। 70 वर्षदेखि यो एकअर्कालाई निषेध गर्ने राजनीतिक प्रवृत्ति नेपालमा रह्यो र यो प्रवृत्तिबाट चाहिँ तिनै खाले शक्तिले यो प्रवृत्तिलाई महसुस गर्नु पर्यो र त्यसलाई सच्याउन तिनै खाले शक्तिमा सच्याउने प्रवृत्ति आउनु पर्यो। भलै कुनै धेरै बुझेर धेरै अगाडि बढेर सच्याउन लाग्लान्, भलै कसले अलिक कम बुझेर सच्याउन लाग्लान्, तर तिनटै खालेमा यो महसुस हुनु पर्यो। जस्तो भन्नु 7 सालपछि, अघि म भन्दै थिएँ, 7 सालपछि विधानसभाको चुनाव चाहिँ नेपालीहरूको मागै होइन, नेपाललाई विलय गर्ने विदेशीहरूको माग हो त्यो। र त्यसलाई छोडेर होइन संसदकै चुनाव गर्ने, डेमोक्रेटिक ढङ्गले सरकार बनाउने र अब त्यस बेलाको स्थितिमा जो विस्थापित भएको राजा आएका छन्, राजाको त्यो जुन किसिमको अहिले भनौँ न मानार्थ हैसियत थियो, अब त्यो हैसियतलाई कायम गर्ने र अनि देशको विकासको निम्ति सामाजिक, राजनीतिक, आर्थिक, सामाजिक विकासको निम्ति त्यस बेलाको अवस्थामा आवश्यक भएका एजेन्डाहरू बनाएर काम गर्न सकेको भए तिनै शक्तिहरू निकट हुन्थे र तर त्यस्तो भएन। अनि मैले धेरै भनिरहनु परेन। अब त्यो यसमा विशेष गरी बाह्य शक्तिको चलखेलले गर्दा राजा जहिले पनि मलाई उखेल्ने हुन् कि बाह्य शक्तिले उखेल्ने हो कि भित्रकाहरूलाई उसले बाह्य शक्तिले प्रयोग गर्ने हो कि, अनि बाहिरकाहरूले डेमोक्रेसी ल्याउनको निम्ति राणाशाहीको विरोधमा बाह्य शक्तिले मद्दत गरेको हुनाले बाह्य शक्तिहरू जसले चाहिँ जसबाट राजालाई डर थियो मेरो सत्ता मेरो तन्त्रै उखेलिने हो कि भन्ने, उनीहरूसँगको निकटताले गर्दा अब राजालाई दलहरू देख्दा राजालाई डर हुने, दलहरूलाई राजा देख्दा डर हुने, तर वास्तवमा डराउनु पर्ने शक्ति चाहिँ तेस्रो थियो, बाहिरको शक्ति। त्यही सबैले चाहिँ देशमा भनौँ एकअर्काको अवस्थालाई बुझेर एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै देशको प्रगतिशील अग्रगामी प्रजातान्त्रिक र एजेन्डामा देशलाई चलाउनमा उनीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ भएको भए मलाई लाग्छ डेमोक्रेसी पनि त्यसरी किल हुने थिएन होला, होइन। त्यसो गर्नुको निम्ति स्वाभाविक छ कि अब दरबारको शक्ति जुन हो, अब त्यसमा अब परम्परागत शक्ति, सामन्ती निरङ्कुश सोच शैलीले गर्दा त्योसँग धेरै वैचारिक सङ्घर्ष, राजनीतिक सङ्घर्ष हुन्थ्यो होला। तर पनि काङ्ग्रेसले त्यस बेलाको कम्युनिस्टहरूले विधानसभा होइन, संविधान संसदबाट जाउँ र राजाको शक्ति अनुचित ढङ्गले बढ्ने होइन, उसको वर्तमान हैसियत, तत्कालीन हैसियत जुन छ त्यसलाई निषेध पनि गर्ने होइन, तर देशमा जनतालाई सशक्तिकरण गरौँ र देशको आर्थिक, सामाजिक, सांस्कृतिक विकास गरौँ भन्ने विषयमा उनीहरू गएको भए सायद तिनै शक्तिले एकअर्कालाई तत्कालीन स्थितिमा एकअर्काको अवस्थालाई, अस्तित्वलाई स्वीकार गरेर गएको भए एउटा समझदारी हुन्थ्यो होला र त्यसमा विदेशीले खेल्न पाउने थिएनन्। त्यहाँदेखि from the very day one देखि नै बाह्य शक्तिहरूले देशका राष्ट्रिय शक्तिहरूलाई खेलाउन सक्यो र एकअर्काप्रति अविश्वास भयो। यही कुरो 46 सालपछि पनि भयो, होइन। अब त्यो स्थितिमा अब एकअर्काले को हैसियत अगाडि बढाउने सङ्घर्षमा सत्तामा रहेको राजा अलि बढी सुविधा र अधिकार प्राप्त गर्ने राजाले 17 साल पुसे गतेको काण्ड गरेर त्यो काण्ड गरेर सबै अधिकार आफ्नो हातमा लिने काम गरे, होइन। अब त्यो जुन परिवेश थियो त्यो परिवेशमा आफ्नो बचाउको निम्ति उनले जुन कदम चाले त्यो ठिक थिएन, राष्ट्रको निम्ति ठिक थिएन। अरू नै ढङ्गले भन दलहरूको दल, जनता र राजाको बिचमा जुन एउटा विश्वास र समझदारी डेभलप गर्न अर्कै विधि अपनाउनु पर्थ्यो, होइन। त्यो जुन विधि अपनाइयो त्यसले वास्तवमा राजाले त्यसपछि पनि राजाले दक्षिणपन्थी राजनीतिले पनि राष्ट्रवादी प्रोग्राम लागू गरे, होइन। त्यही कारण मैले भन्छु, अब अहिले भन्ने हो भने अब 46 सालको परिवर्तन विदेशी हस्तक्षेप सहितको एउटा डेमोक्रेटिक परिवर्तन थियो। त 17 सालमा राजाले दक्षिणपन्थी राजनीति सहितको निरङ्कुशता सहितको राष्ट्रवादी परिवर्तन गरे र अब यो दक्षिणपन्थी प्रवृत्ति, निरङ्कुशतावादी प्रवृत्तिको विरोधमा लड्नु, डेमोक्रेटिक दलहरूले लड्नु त स्वाभाविक थियो, कम्युनिस्ट पार्टीले लड्नु स्वाभाविक थियो। त्यसको विरोधमा पछि म पनि राजनीतिमा आएपछि त्यसैको विरोधमा लडेर म आएँ। त्यो निरङ्कुशताको विरोधमा लड्ने कुरालाई मैले गल्ती गरेको कहिले पनि सोच्दिनँ, एकदम ठिकै गरेको। तर के भने त्यसपछि पनि जुन राजाले त्यो निरङ्कुशता दक्षिणपन्थी राजनीति सहितको जुन राष्ट्रवादी परिवर्तन गरे, ती परिवर्तनहरूको चाहिँ विश्लेषण गर्दै ठिक परिवर्तनलाई प्रति सकारात्मक धारणा राख्ने, बेठिकको आलोचना गर्ने ढङ्गले पनि दलहरू जान सकेनन्। र 30 वर्षभरि पहिलो कुरो त अधिकार निम्ति दलहरूले लड्नु पर्यो, होइन। अनि दोस्रो कुरो त्यसले गर्दाखेरि राजाले चालेका कतिपय कदमहरूको, अधिकांश कदमहरूको भनौँ न विश्लेषणात्मक ढङ्गले तिनीहरूलाई हेर्ने कुरा रहेन, अलटुगेदर 100% नेगेट गर्ने कुरा रह्यो। र अब त्यसबिचमा पनि तपाईँ देख्नुहुन्छ कम्युनिस्ट र काङ्ग्रेसको बिचमा पनि 46 साल आउनुभन्दा अगाडिसम्म एकअर्कालाई नेगेट गर्ने नै कुरा थियो। त्यही कारण कम्युनिस्ट र काङ्ग्रेस पनि एकअर्कामा झगडा गरिरहे र दलसँग राजाको पनि झगडा रह्यो, विवाद झगडा रह्यो र दलहरूले पनि राजालाई निषेध गर्ने ढङ्गले गए भने त्यो 30 वर्षभरि निषेधको राजनीति फर्स्ट आयो। 46 सालको परिवर्तनमा अलिकति गणेशमान सिंहले वामपन्थीहरूसँग मिलेर जाउँ र लडौँ भनेर आइसकेपछि त्यसबेला हामी पनि झापा विद्रोह र नेकपा माले बनाएर आइसकेपछि तत्काल कम्युनिस्ट गणतन्त्र आउन सक्दो रहेछ भन्ने पनि हाम्रो महसुस भएकोले हामीले त्यसबेला तत्काल राजा उखेल्ने, राजतन्त्र उखेल्ने र जनगणतन्त्र ल्याउने हाम्रो तत्कालको कार्यनीति थिएन। हाम्रो निर्दल फालेर बहुदल ल्याउने र मेरो पर्टिकुलरली मेरो भने त्यो ल्याउँ, त्यही कार्यनीति हुनुपर्छ। र त्यसपछि हामीहरूले देशमा पेट्रोटिक ढङ्गले सामाजिक न्यायको आधारमा आर्थिक विकास गर्न सक्छौँ भन्ने म त्यसबेला मालेको को एउटा कर्मीको हिसाबले म त्यो ढङ्गले सोच्दथेँ। तर त्यो परिवर्तनपछि पनि त्यसरी जान सकेन। मुख्य रूपमा तत्कालीन एमाले आफ्नो स्वतन्त्रता गुमायो, राजनीतिमा उसले आफ्नो स्वतन्त्रता गुमायो र उसले नेपाली काङ्ग्रेसकै डेमोक्रेटिक सोसलिजमलाई अर्को भाषामा होइन, मार्क्सवादी भाषामा डेमोक्रेटिक सोसियलिजम अपनायो उसले, जनताको बहुदलीय जनवाद भन्ने यो मार्क्सवादी भाषामा डेमोक्रेटिक सोसियलिजम नै हो, जसको उद्देश्य अब जनतालाई केही सहुलियत दिएर पुँजीवादलाई बचाउने सिद्धान्त हो। र उहाँले नेपाल त्यो एमाले त्यस बेला मदन भण्डारीको नेतृत्वमा चाहिँ केही मार्क्सवादी शब्दावलीमा पुँजीवादी समाजवादको सिद्धान्तलाई अपनाए एकापट्टि। त्यति मात्रै नभएर राजनीतिमा पनि एमालेको आफ्नोपन रहेन र राजनीति चाहिँ जुन लोकतन्त्र 46 साल ल्याएका थियौँ त्यो लोकतन्त्रमा चाहिँ भनौँ जनसेवा, समाज परिवर्तन को जुन मूल्य मान्यताहरू हुन्थे होइन, डेमोक्रेटिक का जे जति मूल्य मान्यता हुन्थे क्रमशः त्यो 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 मूल्य मान्यतालाई पहिले परित्याग गर्यो काङ्ग्रेसले। काङ्ग्रेस भनेकै डेमोक्रेसी, डेमोक्रेसी भनेकै काङ्ग्रेस हुनु भन्ने अर्थ आएर काङ्ग्रेसले सर्वसत्तावाद लागू गरेर नेपाली त्यसको शिकार वामपन्थीहरू, कम्युनिस्टहरू त भए, तर उनीहरूले पनि मौका मिल्दा आफू पनि त्यस्तै भए। अब जस्तो राज्यका निकायहरूमा राजनीतिकरण गर्ने कुरा काङ्ग्रेसले गर्यो, पछि आफ्नो पालो आउँदा कम्युनिस्टहरूले पनि एमाले पनि त्यस्तै गर्यो। अनि माने राजनीति भनेको सत्तामा पुग्नु हो, जोड्नु हो, व्यक्तिगत सम्पत्ति जोड्नु हो, फाइदा जोड्नु हो भन्ने जुन कल्चर काङ्ग्रेसले डेभलप गर्यो त्यही कल्चरको पछाडि लाग्यो। अर्थतन्त्रमा काङ्ग्रेसले अब भनौँ उदारवादी पुँजीवादलाई अपनायो, एमाले पनि त्यसैले फलो गर्यो। लेकिन वास्तवमा एमाले त्यस बेलाको स्थितिको ठिक ढङ्गले विश्लेषण नगरेर उसले मार्क्सवादी शब्दावलीमा पुँजीवादी बाटो लियो। अब उसको राजनीति पनि त्यस परस्त भयो, उसको कल्चर पनि त्यस परस्त भयो र उसले त्यसको आर्थिक नीति पनि उदारवादी पुँजीवादी भयो, त्यसमा त कुनै भिन्न रहेन। र 55-56 सालमा आइपुग्दा मान्छेहरूले एमालेलाई भाइ काङ्ग्रेस भन्थे, सबैले भाइ काङ्ग्रेस भन्थे, यो स्थिति हो। त्यही कारण 46 सालपछि पनि त्यो पछि पनि म्युचुअल्ली एक्सक्लुसिभ भनौँ न, एकअर्कालाई निषेध गर्ने यो प्रवृत्तिबाट हामी उठ्न सकेनौँ। अब मैले अब अहिले 63 सालपछि पनि यो प्रवृत्तिबाट हामी उठिरहेका छैनौँ।
म यसैमा
तर अहिले धेरै हिजोको 70 वर्षको भनौँ न यो सङ्घर्ष, 70 वर्षको इतिहास हाम्रो अगाडि छ, त्यस कारण त्यसलाई पढ्न सबै स्वतन्त्र छौँ। त्यसको व्याख्या जस्तो नेकपा माले, सिपी मैनालीले यो व्याख्या गरिरहेको छ, अरूहरूले पनि यस्ता व्याख्या गरिरहेका छन्। त्यस कारण यो म्युचुअल्ली एक्सक्लुसिभ भनौँ एकअर्कालाई निषेध गर्ने पोलिटिक्सबाट माथि उठ्नुपर्छ। अहिले देशभित्र पनि अघि मैले भनेका 4-5वटा अन्तर्विरोधहरू छन्, बाह्य ग्लोबल्ली पनि अन्तर्विरोधहरू बढिरहेका छन्, रिजनल्ली पनि अन्तर्विरोधहरू बढिरहेका छन्। बाह्य साम्राज्यवादी विस्तारवादी शक्तिहरू नेपालको भूमिलाई प्रयोग गरेर आफ्नो सङ्कीर्ण स्वार्थ, आफ्नो प्रतिद्वन्द्वलाई थला बसाउने, उठ्नै नदिने, उसको विकासै रोक्ने, तर नेपाललाई प्रयोग गरेर त्यो भूमिका बढिरहेको हुनाले अहिले यी सबै कुरालाई अहिले यो खुला समाजमा तपाईँहरू हुनुहुन्छ, सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरू पनि लेखिरहनु भएको छ, प्रसारण गरिरहनु भएको छ, कैयौँ मान्छेहरूले स्वतन्त्र चिन्तन अगाडि सारिरहेका छन्। त्यही कारण दलहरूले हिजोको आफ्ना बनी बनाऊ सिद्धान्तमा मात्रै अड्कनु पर्ने स्थिति छैन। यो धेरै विचारको यो बहसको क्रममा आशा गर्छु कि ठुला दलहरूका नेताहरूले पनि जो हिजो एक किसिमको सोचको एउटा पूर्वाग्रहमा बढेका थिए त्यसलाई उनीहरूले नाङ्न सक्ने, त्यसभन्दा माथि उठेर देशको निम्ति सोच्न सक्ने, त्यसैलाई नै मार्क्सवादी राजनीति बनाउने चिन्तन क्षमता त्यहाँ पनि पलाउला कि, अथवा त्यसैलाई नै एउटा राजनीतिक मान्यता, डेमोक्रेटिक मान्यता बनाउने चिन्तन काङ्ग्रेसमा का मान्छेहरूमा पनि पलाउला कि, अब राजघरानाका मान्छेहरूमा पनि त्यो पलाउला कि, अब म्युचुअली एक्सक्लुसिभ गरेर हुँदैन।
महासचिवज्यू जस्तो यहाँले जो बारम्बार भनिरहनु भएको छ कि एकले अर्कालाई तीनवटा शक्ति, कम्युनिस्ट, डेमोक्रेटिक र राष्ट्रवादी जो शक्ति हुन्, एकले अर्कालाई निषेध गरेर बिग्रिएको हो भनेर भन्नुभयो नि। अब जस्तो कम्युनिस्ट र कङ्ग्रेसका बिचमा केही मुद्दामा खटपट रहिरहनु त्यो स्वाभाविक जस्तै देखिन्छ होइन, त्यति ठुलो निषेध जस्तो चाहिँ देखिँदैन। तर जो राष्ट्रवादी भनिएको शक्तिलाई चाहिँ पूर्णत निषेध नै गरियो कि अब त्यो राष्ट्रवादी भनिएको शक्तिलाई जो निषेध तीनवटै शक्ति एक ठाउँमा मिल्नका लागि त्यो शक्तिलाई निषेध नगर्ने हो भने कुनै ढङ्गको स्पेस दिन सकिन्छ या दिनुपर्छ भन्ने तपाईँको कुरा हो?
एउटा कुरा के हो भने यस्तो अहिले स्थिति झन् भयावह भएको छ। मैले अघि भने देशभित्र 5वटा द्वन्द्व छन् र बाह्य शक्तिहरूले, मैले 5वटा द्वन्द्व फेरि मैले उल्लेख गरेँ भने जातीय द्वन्द्व, धार्मिक द्वन्द्व, संविधान संशोधनको द्वन्द्व, तराईलाई शान्तिपूर्वक छुट्याउने द्वन्द्व र विप्लवसँग सत्ताको द्वन्द्व। अब यी द्वन्द्वहरूलाई कतिपय बाह्य शक्तिहरूले त्यत्तिकै हेरेर मात्रै बसेका छैनन्। यी द्वन्द्वहरूलाई अहिले यिनीहरू द्वन्द्वको अस्तित्वलाई टिकाउने भर बाह्य शक्तिको अहिले भरतेक छ। तिनीहरूलाई एकदम बवन्डर रूपमा चर्काउन लागेको म देख्दिनँ। अब मौजुदा सत्ताधारीहरूलाई नै प्रयोग गरेर अब उनीहरूले बाह्य शक्तिहरूले उनीहरूले आफ्नो स्वार्थ होइन, आफ्नो प्रतिद्वन्द्वीलाई थला पार्ने स्वार्थ, अब नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने स्वार्थलाई पुरा गर्न सक्छन् भने उनीहरूले ती पाँचवटा द्वन्द्वमा बढी लगानी गर्दैनन्। तर यदि कथम कदाचि चाहिँ उनले भने जस्तो सत्तामा पुगेका शक्तिहरूलाई, बलशाली शक्तिहरूलाई उनीहरूले भनेसरी उनीहरूले हाँक्न सकेनन् भने उनीहरूले गर्छन् के भन्दा उनीहरूले यी पाँचवटा द्वन्द्वमा लगानी गर्छन्। अब कुन चाहिँ द्वन्द्वमा बढी लगानी गर्ने हुन्? जातीय द्वन्द्वमा, धार्मिक द्वन्द्वमा, संविधान संशोधनको द्वन्द्वमा, अथवा तराईलाई छुट्याउने शान्तिपूर्ण ढङ्गले सिकेर आउँदै तराई छुट्याउने द्वन्द्वमा बढी उनीहरूले लगानी गर्ने हुन्, त्यो उनीहरूले हिसाब किताब गरेर लगानी गर्लान्। तर सत्ताधारीलाई प्रयोग गर्न सकेर सत्ताधारीकै माध्यमबाट उनीहरूले आफ्नो इन्ट्रेस्ट पुरा गर्न सक्ने स्थिति रहन्जेल उनीहरूले यी पाँचवटा द्वन्द्वको प्राण धान्ने, अस्तित्व धान्ने मात्रै काम गर्छन्। अहिले पनि यी पाँचवटा द्वन्द्वलाई बाह्य शक्तिहरूले नै यिनीहरूको अस्तित्व धानिरहेका छन्। तर मलाई लाग्छ यिनीहरूलाई धेरै लगानी नगरेको हुनाले शान्त भए जस्तो देखिए पनि भित्रभित्र यो भुसको आगो चाहिँ बढिरहेको छ। यो भयावह स्थिति हो। यो अवस्थामा यी भनौँ जहाँ सामान्यतया मैले भन्दा ग्रसली त तिनवटा शक्ति, राष्ट्रवादी, प्रजातन्त्रवादी र कम्युनिस्ट। अझ त्यसको कम्युनिस्ट र प्रजातन्त्रवादीको बिचमा इन बिट्विनमा एउटा वामपन्थी शक्ति हुन्छ जो कम्युनिस्ट नभए पनि, कम्युनिस्ट भएर पनि स्वतन्त्र रहेर पनि सामाजिक परिवर्तनको पक्षमा रहेको हुन्छ। त्यो in between democratic and communist शक्ति बिचमा रहेको हुनाले तिनवटा मूल शक्तिहरू भए होइन। यिनीहरूका नेताहरूमा यो देशको जुन यो अवस्था छ यसको बारेमा देशको राजनीतिमा जुन 70 वर्षदेखि जुन निषेधको प्रवृत्ति रहेको छ र त्यो निषेधको प्रवृत्तिलाई विदेशीहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको लागि प्रयोग गरिरहेका छन् र त्यसले नेपालमा न अमन चैन पनि हुन दिँदैन, स्थिरता पनि आउन दिँदैन, विकास पनि हुन दिँदैन र त्यस्तोलाई रोक्न सकिएन भने उनीहरूको त्यो प्रवृत्तिलाई, उनीहरूको क्रियाकलापलाई रोक्न सकेन भने नेपालको अस्तित्व नै विलिन पनि हुने एउटा खतरा छ। यस्तो पोइन्टमा हामी आएको हुनाले अहिले यी तिनवटा मेजर शक्तिहरू भनौँ न, जस्तो भनौँ कम्युनिस्ट, प्रजातन्त्रवादी, भनौँ न राष्ट्रवादी, प्रजातन्त्रवादी, कम्युनिस्ट जताबाट भने पनि ती तिनवटा शक्तिका अगुवाहरूले विचार पुर्याउनुपर्छ, देशबारेमा सोच्नु पर्यो। यी तिनवटा मूल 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 शक्तिहरू, मूल प्रवृत्तिहरू हुन् र यिनीहरूमा एकअर्कालाई निषेध गर्ने जुन 70 सालदेखि रहेको प्रवृत्ति छ नि, त्यसबाट माथि उठेर जानेर अब अहिलेका जुन कमन एजेन्डा छन् होइन, देशका अथवा देशका ज्वलन्त विषयहरू छन्, जस्तो पहिचानको कुरा भनौँ, अब धर्मको सम्बन्धमा आएको जुन धर्मनिरपेक्षताको विरोधको विषयलाई भनौँ, समानता र समावेशीकरणको विषयको कुरा गर्नुहोस्, अब नागरिकताको कुरा भन्नुहोस्, अब सात सिमाना लिम्पियाधुरादेखि हो कि लिपुलेकदेखि हो कि लिपुलेकबाट झरेको त्यो तिरतिरे लिपु खोलालाई काली नदी भनेर सिमाना त्यहाँ कोर्ने हो कि अरू 70-71 ठाउँमा मिचेका कुरालाई मान त्यत्तिकै छोड्ने हो कि सुधार्ने, यी कुराहरू भए। अब भूराजनीतिक अहिले पनि हामी भारत वेष्टित नै स्थितिमा छौँ, किनभने चीनसँग भएका सन्धिहरू अहिले पनि अपरेटिभ भइसकेका छैनन् र तिनीहरू कार्यान्वयन भइसकेका छैनन्। अब यो स्थितिमा हामीले स्वतन्त्रता र आत्मनिर्भरतालाई कसरी अगाडि बढाउने हो, यो महत्त्वपूर्ण विषय हो। र अहिले कुन सिद्धान्तमा अर्थतन्त्रको निर्माण गर्ने, कुनै पनि कुरा गर्नको लागि, काम गर्नको लागि कुनै न कुनै सिद्धान्त चाहिन्छ। नेपालको आर्थिक विकास गर्ने हो भने ल कम्युनिस्टले भने जस्तो पुँजीवादलाई उच्छेद गर्ने समाजवादी विचारधाराको आधारमा नेपालको अर्थतन्त्र अहिलेको तत्कालको अर्थतन्त्र निर्माण हुन सक्छ? एउटा अहिले त कम्युनिस्ट नामधारी शक्तिहरू सत्तामा रहेको हुनाले यो ठुलो प्रश्न छ। र मैले तपाईँलाई एकदम खुला शब्दमा मैले भन्छु कि अहिलेको जुन समाजको जुन वर्ग बनौट छ र देशको जुन राजनीतिक अधिरचना छ, जस्तो संविधान छन्, जस्तो कानुन छन्, जस्तो नोकरशाही अथवा कर्मचारी तन्त्र छ, जस्तो सुरक्षा छ, यी सारा भने अधिरचनाका कुरा भए। यो सामाजिक वर्गीय आधार र राजनीतिक अधिरचना यी दुइटै चाहिँ पुँजीवादलाई उच्छेद गर्ने, समाजवाद बनाउन अनुमति दिने खालका छैनन् अहिलेको तत्कालको शब्दमा। अब डेमोक्रेटिक सोसलिजम नेपाली काङ्ग्रेस जस्तो शक्तिले अपनाउने सक्ने एउटा कुरा हो, किनभने नेपाली काङ्ग्रेस एउटा पुँजीवादी पार्टी हो। उसले समाजवादलाई रिसिस्ट गर्नको निम्ति जनतालाई शिक्षामा, स्वास्थ्यमा, अब पूर्वाधारहरूमा आदि इत्यादिमा चाहिँ केही जनतामुखी काम गरेर पुँजीवादलाई जोगाउने सिद्धान्तको नाम हो प्रजातान्त्रिक समाजवाद। अब यो एउटा पुँजीवादी पार्टीले त्यो अपनाउन सक्ने भयो, तर त्यो प्रजातान्त्रिक समाजवाद कोही पनि मार्क्सवादीले अपनाउन सक्दैन, होइन। उनीहरू आज नभए पनि 100 वर्षपछि भए पनि पुँजीवाद उखेलिएको समाजवाद बनोस् भन्ने चाहन्छ होइन। त्यस कारण कुनै पनि मार्क्सवादीले डेमोक्रेटिक सोसियलिजमलाई आफ्नो सिद्धान्तको रूपमा मान्दैन। यद्यपि डेमोक्रेटिक सोसलिस्ट पुँजीवादी पार्टीहरूले गरेका केही कतिपय राम्रा कामहरू गर्छन् भने उनीहरूका एक्सनहरूलाई, उनीहरूका कामहरू, कतिपय पोजिटिभ कामहरूलाई जस्तो सामन्तवादलाई कमजोर गर्ने, अब बाह्य भनौँ न दलाल पुँजीलाई कमजोर गर्ने, आफन्त पुँजीलाई कमजोर गर्ने, यो तस्करी पुँजीलाई कमजोर गर्ने, राष्ट्रिय हित प्रवर्धन गर्ने काम यदि राष्ट्रवादी शक्तिले गर्छन् भने कम्युनिस्टहरूले ती कामहरूलाई, ती एक्टहरूलाई, ती कार्यवाहीहरूलाई समर्थन गर्न सक्छन्, गर्नु पनि पर्छ। तर principle as such democratic socialism एउटा सकलै मार्क्सवादीले अपनाउन सक्दैन। त्यस कारण डेमोक्रेटिक सोसियलिजम सबैको साझा कुरा होइन। त्यस कारण साझा कुरो जो काङ्ग्रेसले पनि मान्न सकोस् अथवा बुर्जुवा पार्टीले पनि मान्न सकोस्, मार्क्सवादीले पनि मान्न सकोस् भन्नाले अहिले के सिद्धान्त हुनसक्छ भन्दा हामीले देखेका छौँ अहिलेको आवश्यकता भनेको नेपालमा सामन्तवाद अझै छ, राजतन्त्र गए पनि होइन, अझै भनौँ न बरु 46 साल लागेपछि उदार पुँजीवादी बाटोमा हिँडेर भनौँ न सार्वजनिक क्षेत्रका पनि सिद्धिए, त्यहाँ मैले टुङ्गाइदिएँ।
हामीसँग त्यति समय छैन, एकदमै एकदमै छोटोमा जस्तो मिलन बिन्दु के हुन सक्छ,
त्यही कारणले सामाजिक राष्ट्रिय पुँजीको विकास गर्ने र अब साना पुँजीहरू कृषिमा, कृषिको व्यवसायीकरण, पर्यटनको सेवा क्षेत्रको व्यवसायीकरण अनि लघु उद्योग, साना उद्योग र मझौला उद्योगहरूको प्रवर्धन गर्ने काम गर्दा जुन पुँजी पैदा हुन्छ त्यसलाई हामीहरू सानो पुँजी भन्छौँ। यी दुइटै सानो पुँजी र यो राष्ट्रिय पुँजी उद्योग धन्दाहरूमा लाग्ने ती दुइटैलाई एकैचोटि एउटै शब्दले भन्नु भने तिनीहरू सामाजिक पुँजी हुन्। किन देशभक्ति र सामाजिक न्यायको आधारमा गरिब गुरुवाहरूको पनि आय आर्जन बढोस्, केही मानिसहरू करोडपति, अरबपति, खरबपति भए पनि हुन्, तर सामान्य मान्छे पनि को आय आर्जन बढोस्, उनीहरू गरिबीको रेखाभन्दा माथि आउने बाटो खुलोस् भन्ने सिद्धान्तको आधारमा त्यो सामाजिक पुँजीलाई विकास गर्ने हो भने यो बुर्जुवा पार्टीले पनि यो कुरालाई अस्वीकार गर्न सक्दैन, त्यसलाई नाइ भन्न मिल्दैन, अब कम्युनिस्टहरूले पनि नाइ भन्न मिल्दैन। यो देशभक्ति र सामाजिक न्यायको सिद्धान्तको आधारमा अघि मैले चर्चा गरेको सामाजिक पुँजीको विकास गर्ने, पुँजीवादको विकास गर्ने काम गर्दै राष्ट्रिय अर्थतन्त्रलाई सम्भव बलियो बनाउने काममा हामी जान सक्छौँ। यी जो मैले भने यस्ता यी कुराहरू चाहिँ अहिलेका ज्वलन्त कुराहरू हुन्, समस्याहरू हुन्। यसलाई यी ज्वलन्त समस्याहरूको जनतामुखी समाधान मैले अघि भने, त्यो जनतामुखी समाधानमा लाग्ने हो भने यी चारै खाले तिनै खाले शक्तिहरू सहकार्यमा आउन सक्लान्। अब राष्ट्रवादी शक्तिले पनि त्यसमा के भूमिका खेल्छ त्यो भूमिका अनुसार उसले ठाउँ पाउला, आफ्नो ठाउँमा होला। अहिले
कस्तो जस्तो कस्तो खालको जो राष्ट्रवादी शक्तिलाई एकदमै छोटोमा भनिदिनु होला, त्यो राष्ट्रवादी शक्तिलाई कस्तो खालको स्पेस दिन सकिन्छ, कस्तो अहिले त पूर्णत निषेधको अवस्थामा छ नि त्यो शक्ति होइन,
होइन, अनि एउटा कुरा के हो भने मैले भन्दै के आएको छु भने हाम्रो नेकपा एमाले के भन्दै आएको छ भने आन्दोलनबाट यद्यपि त्यो आन्दोलनमा बाह्य शक्तिहरू मिसिएका होलान् अथवा नेपाली जनताले मात्रै गरेका पनि होलान्, आन्दोलनको माध्यमबाट नेपाली जनताले पाएको सबभन्दा माथिल्लो अधिकार के हो भन्दा यो 2063 सालको वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रको तर्फबाट जुन विज्ञप्ति आयो, त्यो विज्ञप्तिमा उल्लेख भएको जनताका अधिकारको विषयमा त्यहाँ उल्लेख गरेको छ, त्यो हाम्रो सर्वोच्च अधिकार हो। त्यहाँ के भनेको छ भने राजकीय सत्ता र देशको सार्वभौम सत्ताका मालिक जनता हुन्, दरबार होइन, व्यक्ति होइन, पार्टी होइन, जनता नै देशको राजकीय सत्ता र सार्वभौम सत्ताका मालिक हुन् र यो त्यसको मातहतमा सबै बस्नुपर्छ भन्ने स्टेटमेन्ट तत्कालीन राजाले 2063 सालको वैशाख 11 गते रिलिज गर्नुभएको हो। त्यसमा सात दल, माओवादी र राजाको पनि सहमति हो। अब त्यही त्यो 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 सर्वोच्च अधिकार जो तिनटै शक्ति मिलेर हिजो हामीले ओके गरेका थियौँ, राजा, दल र माओवादी होइन, सात दल र माओवादी, त्यो सहमतिभित्र तिनटै खाले शक्तिहरू अटाउने बाटो खोज्नुपर्छ। कसरी अटाउने I don't know, तर अहिले तर के भने अटाउने त्यो किन त्यो विज्ञप्ति जारी गर्दा तत्कालीन राजा ज्ञानेन्द्रले पनि आफ्नो ठाउँ पनि सुरक्षित रहन्छ भनेर नै जारी गरेका होलान्। अरू दलहरूले पनि त्यसले जे जे कुरालाई अटाउँछ ती सबैलाई मान्छौँ भनेर नै गरेका होलान्। किन तिनटै दल, तिनटै शक्ति होइन, राजा, दल, माओवादी चाहिँ सहमत भएर जारी भएको पछिल्लो सहमतिको पत्र भनेको त्यही हो, औपचारिक पत्र। त्यसभित्र अट्ने अटाउने कुरा हुनसक्छ। अब त्योभन्दा बढी म अहिले भन्न सक्दिनँ, किनभने अब यो चिज त सबै मैले मेरो एउटा तितो अनुभव के छ भने मैले माओवादीको आन्दोलन सुरु भएपछि मैले तत्काल जनगणतन्त्र लड्नु उग्र वामपन्थ हो, यो साङ्गेमा पुग्दैन, सफलमा पुग्दैन, उनीहरूले फर्काउनुपर्छ भने मैले नै हो, मैले त्यसो भन्दा मलाई सबैले क्रान्ति विरोधी दक्षिणपन्थी भने, कैयौँ कम्युनिस्ट नामधारी बुढा पुराना नौजवान नेताहरूले मैले भने अब अर्को बाटो नै छैन, उनीहरूले फर्काउनुपर्छ। त्यो के भने अग्रगामी परिवर्तनको बिन्दुमा सहमत भएर फर्काउनुपर्छ। र त्यसपछि मैले भने कि तिनटै शक्ति अटाउने गरी चाहिँ एउटा सहमति खोज्नुहोस् भनेर हामीले तिनटै शक्ति अटाउने हामीले एजेन्डा बनाउने गोलमेज सम्मेलन गरेर एजेन्डा पनि बनायौँ। त्यो कुरा माओवादीमा पनि गए, दलहरूमा पनि गए। म आफै नै पार्टीको निर्णयबाट तत्कालीन राजा ज्ञानेन्द्रसँग मैले भेटेर मैले प्रभाकर शमशेर राणाको माध्यमबाट ती एजेन्डाहरू दरबारमा पनि मैले पठाइदिएँ। तर राजाले पनि त्यसलाई मानेनन्, दलहरूले पनि मानेनन्। अब कसैले नमानेपछि अन्ततोगत्वा 62 सालको माघ फागुनतिर आएपछि नेकपा माले पनि राजतन्त्रलाई हराएर नै संविधान सभामा जाने कुरालाई हामीले अन्तिममा मानेका हौँ। कि मैले जब तिनटै शक्तिलाई अटाउन कोसिस गर्दा न त राजाको रेस्पोन्स हुन्छ, न त माओवादीको रेस्पोन्स हुन्छ, न त काङ्ग्रेस एमालेको रेस्पोन्स हुन्छ। हामी त्यस बेला पनि सानै दल थियौँ, हामीले त्यो कुरा राख्दा त्यो एउटा मिलनबिन्दु हुन्छ भनेर कुनै न कुनै ठुलो शक्तिले बोकिदिएको भए त्यो देशको भलो हुन्थ्यो, उसको पनि भलो हुन्थ्यो, होइन? त्यो गरेनन्। त्यही कारण अहिले पनि मैले के हुनसक्छ भनेर किन मैले बाटो भएर भन्ने जो जब भनौँ कि अहिले देशबाट
सबैले मनन गरून् यो विषयमा, होइन? मैले नै किन मुख खोल्ने? तर
कसैले त्यो एउटा के सबै नजिक आयो भने त उनीहरूले आफ्नो ठाउँ सबैले म्युचुअल्ली एक्सेप्टेन्सको आधारमा एकअर्काका को सहमतिको आधारमा ठाउँ बनिहाल्छ नि। अनि त्यो के हो भन्ने कुरा मैले भन्नु परेन। तर एउटा कुरा भने पछिल्लो तीन शक्तिको पछिल्लो स्टेटमेन्ट भनेको त्यही वैशाख 11 गतिको स्टेटमेन्ट जो दरबारबाट जारी भएको थियो, गजेटमा पनि प्रकाशित भएको छ, होइन? अब जसले जनतालाई नै नेपालको राजकीय सत्ताको मालिक भन्छ र जनतालाई नै नेपालको सार्वभौम सत्ताको मालिक स्वामी भन्छ, त्यो अन्तर्गत सबै बस्ने, हरेक व्यक्ति हरेक संस्था सबै त्यसको मातहत हुने एउटा सिचुएसनमा सबैले अट्नुपर्छ, अट्न खोज्नुपर्छ। कसैले त्योभन्दा ठुलो आफूलाई ठान्नुहुन्न, त्योभन्दा माथि ठान्नुहुन्न। यही मिलनबिन्दु हुनसक्छ।
राष्ट्रवादी शक्तिलाई निषेध गरेर भनौँ न, हुन त तिनवटै शक्ति भन्नुभयो, मैले अघि नै पनि बारम्बार भनिरहेको छु, दुईवटा शक्ति बिच त पूर्णत निषेधको अवस्था छैन, तर एउटा शक्तिलाई पूर्णत निषेध गरिएको छ। त्यसले त्यो शक्तिलाई पनि कुनै न कुनै ढङ्गले स्पेस दिएर अगाडि बढ्नुपर्छ।
अनि एउटा कुरा अहिले नेपाल यो के भने 7 सालदेखि नै अथवा त्योभन्दा अगाडिदेखि नै नेपालको राजनीतिमा विदेशीहरूको ठुलो प्रभाव रह्यो, होइन? अब सुगौली सन्धिबाट जब ब्रिटिसले हामीलाई दोबारा असमान सन्धिमा हामीलाई सही छाप गर्न लगाए, यद्यपि राजाले गरेनन्, त्यस बेला दरबारको कर्मचारीले गरे, होइन? तर पनि नेपाललाई जो असमान सन्धिमा सही छाप गर्न लगाइसकेपछि नेपालको शिर अलिक निहुरियो र नेपालको राजनीतिमा बाह्य शक्तिको चलखेल बढ्दै आएको हो र त्यो प्रवृत्ति अहिले पनि जारी छ, होइन? त यो प्रवृत्तिले देशलाई उँभो लगाएन। अब विदेशी शक्तिहरूले नेपाललाई आफ्नो खेल मैदान बनाउन, यसलाई कुठेबारी बनाउनको निम्ति बाधकको रूपमा परम्परागत शक्तिलाई देखे, दरबारलाई, राजतन्त्रलाई देखे। त्यस कारण उनीहरूले एकीकरणको समयदेखि नै नेपालको विरुद्धमा नेपाललाई उपनिवेश बनाउन, आफ्नो विस्तारवादी नीतिको शिकार बनाउन लाग्ने शासकहरूले यहाँका अलिकति प्रोमिनेन्ट राजाहरू जसले नेपालको एकता अखण्डताको पक्षमा डटेर लडे, उनीहरूको बदखुवाई गर्ने, बदनाम गर्ने काम सुरु गरे। 7 सालपछि अब 7 सालको दिल्ली सम्झौताले अघि सारेको विधानसभाको जुन एजेन्डा थियो, त्यो जुन एजेन्डाले नेपाललाई विदेशी मुलुकमा गाभ्ने काम गर्न सक्दथ्यो, गर्दथ्यो, त्यो लागू नभएपछि, त्यो तुहिएर गएपछि अब त्यसको निम्ति उनीहरूले राजा महेन्द्रको बदनाम गर्न सुरु गरे। अब त्यसपछि वीरेन्द्रको बदनाम गर्नु सुरु गरे। नेपालमा त अहिले उनीहरूले हो, महेन्द्रले पछि पुस 1 गते जुन कदम चाले त्यो नचालेको भए हुन्थ्यो, नचाल्नु पर्थ्यो। उनले अरू नै ढङ्गले पनि जान सक्थे, होइन? किन राजाले दिएको संविधानमा 155 धारा थियो जसले गलत ढङ्गले काम गर्ने शक्तिलाई उनलाई सत्ताबाट हटाएर नयाँ चुनावमा जाने राजालाई अधिकार भइरहेको बेलामा राजाले सिस्टममै खाने जुन काम गरे त्यो वास्तवमा आलोच्य काम थियो। मानिसले त्यसलाई प्रतिगमनकारी भने, त्यसलाई निरङ्कुश कदम भने, त्यसको विरोध गर्नुपर्ने स्थिति रह्यो, विरोध भयो, होइन? अब त्यस विरोधको आडमा राजा गरेका, राष्ट्रको निम्ति गरेका तमाम राम्रा कुराहरूलाई पनि छोप्ने काम भयो, वीरेन्द्रका कामलाई पनि त्यसरी छोप्ने काम भयो, होइन। त्यसले गर्दा पछि तिनै कुरालाई उचालेर चाहिँ अब जनताको विरोध त राजाका निरङ्कुश कदममा हुने नै स्वाभाविक थियो, तर त्यहाँबाट भएका राम्रा कामलाई चाहिँ ढाकछोप गरिदिइसकेपछि जनता एकोरिएर त्यसको गलत कामको विरोधमा मात्रै लाग्नु स्वाभाविक भयो र त्यसमा बाह्य शक्तिहरूले आगोमा घिउ थपिदिएर त्यसले गर्दा त्यो निषेधको राजनीति अगाडि बढ्ने क्रममा अब यो पछिल्लो पटक भनौँ न 65 सालमा राजतन्त्रको अवसान भएको स्थिति हो। र अब अहिले जुन ढङ्गको त्यस पछाडि जुन ढङ्गले देशमा भनौँ देशभित्र द्वन्द्व छन्, बाहिरका शक्तिहरू नेपाललाई प्रयोग गर्न थालिरहेका छन्, तिनीहरूलाई सही ढङ्गले समाधान गरेर अगाडि जानको निम्ति सबै खाले नेपालीलाई एकजुट गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। र त्यो आवश्यकतालाई बोध गरेर नै सिपी मैनाली नेकपा माले भनेको अहिलेको अवस्थामा देशका यी चारै खाले अथवा तिनै खाले कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी शक्तिका प्रवृत्तिका शक्तिहरूलाई देशका ज्वलन्त समस्याहरूको जनतामुखी समाधानमा एकजुट गरेर अगाडि जानु नै अहिले नेपालको आवश्यकता हो।
मैले महासचिवज्यूसँग अन्तिम प्रश्न गरेँ, एकदमै छोटोमा भनिदिनु होला। जस्तो तपाईँले जे भन्नुभयो नि, विशेषतः तीनवटा शक्ति एक ठाउँमा आउनुपर्छ, त्यसैमा देशको कल्याण छ, हित छ भनेर, यो विषयमा तपाईँसँगै सहकार्य गरेको, यात्रा गरेको, कम्युनिस्ट आन्दोलनमा वर्षौँ बिताएका नेता होइन, नेकपाका अध्यक्ष केपी शर्मा ओली यति बेला देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग तपाईँको यो विषयमा कुराकानी भए होला या भएको छैन, त्यो के भएको छ र उहाँले यदि भएको छ भने के भन्नुभएको छ? अर्का नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग कुरा भएको छ या भएको छैन, भएको छ भने के भन्नुभएको छ? र प्रजातान्त्रिक शक्तिको जो कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसका सभापति या नेपाली काङ्ग्रेसका अरू कुनै नेताहरूसँग यो विषयमा तपाईँको कुनै ढङ्गले कुराकानी भएको छ कि छैन र उहाँहरूको खास प्रतिक्रिया के छ?
पहिले त सबभन्दा पहिले त अब यो जुन कम्युनिस्ट नामधारी दलहरूको जुन चर्चा गर्नुभयो, उहाँहरूसँग हाम्रो चुनाव यो गएको 74 सालको चुनावमा सहकार्य नहुने नै त्यही बिन्दुदेखि हो। त मैले त प्रश्नै त्यस बेला राखेको हुँ कि अब सबै खाले हाम्रो चुनाव घोषणापत्रमा पनि हामीले त्यही भनेका छौँ, आजको स्थिति सबै खाले देशभक्तहरूलाई साझा एजेन्डामा सहकार्य गर्नु हो आजको अवस्था। अब यो नभएर उहाँहरूले अब यो चाहिँ उनीहरूको यस कुरालाई उहाँहरूले उचित ठान्नु भएन, अहिले पनि त्यसलाई उहाँहरूले उचित ठानिरहेको म पाउँदिनँ। उहाँहरूसँग यस विषयमा अहिले केही कुरा भएको छैन, होइन। किनभने यो 74 सालको चुनावमा जुन ढङ्गले उनीहरूले हामीलाई नेकपा माओवादीलाई पोलिटिकल्ली समाप्त गर्ने अभियान चाले, अब त्यस्तो स्थितिमा हामीहरूको कुनै वार्ता छैन, होइन। हामी आफ्नो कुरालाई सार्वजनिक ढङ्गले लिएर गइरहेका छौँ। गएको केही महिना अगाडिदेखि हामीहरू यो पोलिटिक्सलाई अब धेरै अचाक्ली भइसक्यो, यी चार खाले देशभक्तहरूलाई साझा एजेन्डामा सहकार्यमा ल्याउने हामी प्रयत्न गरिरहेका छौँ, होइन। अब यद्यपि त्यो प्रयत्नमा केही सकारात्मक मुभ त छ, तर हामी साना दलले सुरु गरेको हुनाले त्यो वास्तै बढ्न सकिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ, होइन। हामी त्यो कोसिस गरिरहेका छौँ। अब त्यो चुनाव अगाडि त हाम्रो त्यो पोलिसीसँग केपी ओली र प्रचण्ड असहमत भएकोले नि हामीसँग उनीहरूले एक सिटमा पनि तालमेल गरेनन्, त्यो पोलिटिक्समा रहेको भिन्नताले नै हो। अब अहिले आएर त्यस विषयमा कुरा गर्ने वातावरणै छैन। अहिले त उनीहरू दुई तिहाई बहुमतको घोडा चढेर सबैलाई कुल्चिँदै दौडिरहेका छन्, होइन। त्यस्तो स्थितिमा उनीहरूले हाम्रा कुरा सुन्ने उनीहरूलाई फुर्सद पनि छैन, चासो पनि छैन, होइन। त्यसै कारण हामीले जनतासँग मिलेर अरू शक्ति भनौँ न सबै यो विचारको पक्षमा रहेका साना ठुला शक्तिसँग सहकार्य गर्दै गरेर अगाडि बढ्ने नै हाम्रो अहिलेको प्रयत्न भइरहेको छ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यहाँले, यसका लागि यहाँलाई धेरै धन्यवाद।
बडो देश अत्यन्त अप्ठ्यारो बेलामा तपाईँ देशलाई यस अप्ठ्यारोबाट निकाल्ने जुक्तिहरू के हुन सक्छन् भन्ने विषयमा चर्चा छेडिदिनु भयो। हामी पनि त्यही जुक्तिको खोजी र त्यसको कार्यान्वयनमा दत्तचित्त भएर लागेका मान्छे हौँ। हाम्रो विचारलाई, नेकपा मालेका विचारलाई, सिपी मैनालीका विचारलाई जनतामा पस्कने जुन कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा मालेका महासचिव सिपी मैनालीसँग। आजका लागि एपी न्युज यात्राको यो विशेष संवाद यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।